हेलो एन्ड नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला? हामी पनि ठिक अनि फाइन छौँ एन्ड गुड मर्निङ। स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। आज चाहिँ खाना बनाउँदैछु म। फास्ट खाना बनाएर घर पनि ल्याउनु जस्तो भयो घर पुरै। के गरौँ कि म एक्लै के गरौँ भन्ने। हामी धेरै कति धेरै फ्यामिली छ नि त, तर के गर्नु, धेरै फ्यामिली भएको पनि फाइदा छैन। कसैको घरमा फाइदा हुन्छ, कसैको घरमा पनि फाइदा हुन्छ भने जस्तै। म यहाँ खाना बनाउँछु, त्यसपछि घर लिप्छु। इँटा चाहिँ एक्लै बोक्न लाग्नु भएको बुवाले मात्रै, मम्मीले चार्ज मतलब भारी हालिदिनुहुन्छ मम्मीले, बुवाले मात्रै बोक्नुहुन्छ। दाउरा लिएर आउनु पऱ्यो, सकिन्छ होला आज बोकेर चाहिँ। कोही मान्छे यस्तो छन्, कोहीले उहाँ पढ्न लाग्नु यसरी कस्तो परन्दास भएछन्। ओ my God, झन् ढलेन। यो यता यस्तो भएर घक्ले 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 गर्छ क्या। ए कस्तो घक्ले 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 गरे होला क्या। यहाँ राख्नु पर्यो, अब त गरेन नि। ढक्ल्याक ढक्ल्याक बेसार हल्दी कि हल्दी। म पनि खतरा आइडियाले दाललाई तड्का लगाउँछु नि। यो बाबुले खाने दाल हो कि, अनि यस्तै तड्का लाग्यो। अब अघि उमालेको तड्का लाग्यो भयो। चाहिँ धेरै काम झन्झट नहोस् के, त्यति काम सक्छु। घर लिप्नु छ यस्तो भयो, फास्ट फास्ट काम गर्नु पर्यो। अब यो दोसेर घर लिप्नुपर्छ। फेरि माटो भिजाइदियो कि तरकारी पाक्दासम्म त घाँटी कस्तो आउँदै आएन कि बोली। पाक्दासम्म त भिज्छ नि त, अनि छिटो लिप्न हुन्छ। देउरानीलाई यस्तो काम गर्न मन लाग्दैन। यिनी भित्रको काम त्यस्तो वास्ता गर्दैनन्, बाहिरको काम गर्छन् नि त तिनले। अनि त्यही माथि पनि तिनको शरीर फेरि कस्तो छ भने सानो सानो केही भयो भने पनि तिनी सहन सक्दैनन् कि, त्यस्तो खाले शरीर छ। त्यही भएर बाहिरको काम गर्छन्। अनि खाना पकाउने यता त्यता त हजुरहरूले मैले धेरै पटक भनिसकेको छु, तिनलाई त्यस्तो मन लाग्दैन भनेर। झन् आज झन् घर पनि छैनन्, तिनको शरीर ठिक छैन। मामा घर गएछन्, कतिखेर आउँछन् थाहा छैन, बिहानै गएको हुन्। घर लिप्नुपर्ने कस्तो दिउँसो घाम भयो भने चाहिँ जाँगर लाग्दैन मलाई, सुतिहाल्छु, यति धेरै अल्छी छु। अनि बिहान साँझ इँटा बोक्ने ठिकै भइहाल्यो। अनि घर बोकेर कस्तो भयो कि। त्यही भएर आज चाहिँ खाना बनाउँदै घर टिप्दै गर्नुपर्छ। अब सिन्की हाल्नुपर्ने कि आलुमा, तर के गर्नु मम्मीले फेरि खानु हुँदैन सिन्की हालेको, मन पर्दैन अरे कि त्यहाँलाई। फेरि चुकिलो आलु र सिन्की अनि त्यहाँलाई निकालिदिनु पऱ्यो कि। अब यसमा चाहिँ सिन्की हाल्छु, यो चाहिँ मम्मीलाई भयो, हामीलाई चाहिँ सिन्की हालेर आलु र सिन्की बनाएर खाने। त्यहाँले खानु हुँदैन नि। कतिचोटि मैले ननिकालिदिएर बिर्सेर त्यतिकै के मिक्स गरिदिइहालेको छु सिन्की, कतिचोटि खानै खानु भएन, मनै नपरेर। यस्तो मान्छे हुनुहुन्छ, बरु खानै छोडिदिनुहुन्छ, खाँदै खानुहुन्न। त्यही भएर त त्यस्तो हुनुभयो खाने। आफूलाई मन परेको चिज मात्रै खानुहुन्छ, नत्र खानु हुँदैन। अचम्म छ। मल हाल्नु पऱ्यो कि, माटो मात्र भिजाएको थिएँ, भिजी गयो माटो। कस्तो लाग्यो पऱ्यो, झार जङ्गलले ढुक्क पारेको मलाई फेरि तरकारी। कुन दिन टोक्छ अनि थाहा पाउँछौ।
लट्ठी पक्र्दै हान्दै गर्छु, पुगेन। मल सबै उत्यो घरको फुच्चे लगे गएको छ के। मैले लिप्ने भनेको थिएँ, नहाने चाहिँ यसले त हानिदिन्छ नि भ्वाक्क, भर लाग्दैन मलाई त यसको। अब यो उम्लिन मात्रै बाँकी छ, सबै ठिक भइगयो। रस राख्दैछु, अब चाहिँ लिप्नुपर्छ।
हान्छ यहाँ
के
यस्तो हान्छ हेर्न म
अल्छी आन्टी भनेर त हान्दो हो नि,
के अल्छी हो त फेरि।
अल्छी आन्टी भनेर हान्छ क्या त्यो।
ल
त्यही चुक्लो हो अलि कसरी हेर्छ
ल गर्छ।
आ आ आ गर्ने। यसले कहिले पोत्दैनन् कि आजकल बस्नै बानी बिगारीले। अझ हेर न अँ अँ गरे पोत्छन् कि भन्छु, पोत्दिनन् यिनले आजकल। के भन, बानी बिगारे हो कि नै आजकल पोत्छु कि नै भन।
हो हो होला हो।
पहिला पहिला पोत्थेँ है, बिहा गर्दाखेरि त अलि नगरेर घुसु घुसु गर्दै पोत्थेँ। अब त पोत्दै पोत्दैनन्, हेर्दै हेर्दैनन्।
किन हेर्नु त?
किन हेर्नु त आजकल भस्सकै अल्छी भएर। तर चलो ठिकै छ, एउटै घरमा हुँदाखेरि त केही भएन रे। यिनी एक्लै भएपछि रोसनको हार मुस्ला गन्छन् यिनले, मासु खान्छन् बिचराको, मासु तितो गरिदिन्छन्। सँगै हुँदाखेरि त ठिकै हो, पछि कमाउनु गएपछि कति दुःख हुने एक्लै।
हो
अच्छा हो बाबु हो बाबु, यही आइदिन्छ गर्दिनँ अब,
यसलाई ल्याउनु यो
यसले गरिदिन्छ। पोतिहाल्छु म, यिनीहरूको गफ सुन्दैन म त। उम्ले यहाँदेखि कस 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 गर्यो। अब यसलाई निकालिदिनुपर्छ, कसरी पो निकाल्ने हो। यसले पकाएर धुनु त पर्ने है। जा सक्यो पकाएर पनि, भात पाक्यो, दाल पाक्यो, त होइन भात तरकारी भात दाल। अब घर लिप्छु, त्यसपछि बुवाहरूले त बोकेर त सक्न लागिजानु भयो। अब चाहिँ टुक्रा इँटा बच्छ होला सायद। अनि त्यसपछि यो घर लिपिसकेपछि चाहिँ खाना खानुपर्छ। धेरै ढिला भइसक्यो नि त, टाइम धेरै गइसक्यो। त्यहाँबाट आउनु भएन खाना खान, त्यही भएर सकिहाल्ला घर लिपेर भने। तिनवटा रुम त हो है लिप्नुपर्ने, सकिहाल्छ। यता नहिँडेको के, यता कुनातिर नहिँडेको कति चिल्लो छ, अनि त ज्यादा हिँडेको कस्तो छ पुरै, कति डिफ्रेन्स छ यहाँ र यहाँमा। यति छिटो घर ओर्जिन्छ हाम्रो, बाफ्रे बाफ के भन्नु र म, यति धेरै मान्छेहरू हिँडेर के कति छिटो ओर्जिन्छ। यति डिफ्रेन्स छ त, यहाँ यति राम्रो चिल्लो छ, यता यस्तो छ, कति डिफ्रेन्स छ। त्यही भएर जति लिपे पनि हाम्रो घर चिल्लो नहुनुको कारण यो हो कि त्यति डिफ्रेन्स छ त। अब यस्तो छ, अहिले साँझ हेर्नुपर्छ कस्तो हुने फेरि थाहा छैन। तिमीले फोहोर गर्छन् कि ज्यादा त?
के रे?
तिमीले फोहोर गर्छौ, म बस्छु त।
म त्यहाँ बस्छु, म बस्छु, म बस्छु त।
हेर हामी सानो चुप्पी बाँध्दै, ओ चुप्पी बाजे कस्तो देखा तिमीलाई, ठिक छौ? व्यस्त छिन् त चुप्पी बाँधेर, चुप्पी बाजे। त्यो रुम पनि सक्यो, यो रुम पनि सक्यो, अब फाइनल यही रुम बाँकी छ अब लिप्ने। यो पनि सक्यो भनेपछि आनन्द। हिँडेको भरि यस्तो हुन्छ, नहिँडेको उतै त्यस्तो राम्रो छ त। यो हिँडेको बाटो कस्तो छ। सक्यो अब घर लिपेर, अब भात खानुपर्छ। भात खाम है मम्मी, आउन हात धुन, आऊ आऊ भात खान। हेर त, ओ जिन्दगी चिलमा टुप्पी बाजे भात खान आऊ।
जाऊ जाऊ।
बुवा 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 बुवा, उठ उठ उठ।
अब गइए।
ढाङ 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 गर्दै जिन्दगी चिलमा अब भात खान्छन्।
फुकाइदिनु म त त्यो आँखा पर्छ भनेर बाँध्ने मैले।
के मै फुकाइदिएँ हमरा?
आफू आफू।
भन्नु त।
खोलादेखि आएँ कि म, अनि म खाना खाएर खोला गएर बाबु सुतेको थियो नि त, अनि खोलाएर फेरि आउँदासम्म पनि सुतिरहेको क्या अझै पनि त्यहाँ। अनि मैले चाहिँ कस्तो फोन हेरिरहेको थिएँ कि, भिडियोहरू हेरिरहेको थिएँ, यता कतै हिजोको आन्दोलन यताउता भनेर कस्तो न्युजहरू हालेको थियो क्या, आज यस्तो भयो उस्तो भयो भनेर। अनि कस्तो रुन मन लाग्यो कि मलाई, त्यति धेरै रुन मन लाग्यो नि के भन्नु, यस्तो फिल लाग्यो कि मलाई। अनि त्यो जनताहरूले के पुलिसहरूलाई कस्तो कुटेको नि त, त्यो कति ढुङ्गा प्रहार गरेको छ कस्तो, उनीहरू पनि आफ्नो सेफ्टीको लागि कस्तो गरेको नि, त्यही पनि त्यो के भन्छ सिसाहरू फुटेर कस्तो चोट लागेको कस्तो भयो नि त। अनि कस्तो मलाई कति नराम्रो लाग्यो, कस्तो गिल्टी फिल भयो, कति नराम्रो लाग्यो मलाई। सोचेँ कि त्यो ठाउँमा मेरो भाइ भइदिएको भए त्यस्तो फिल आयो नि त, किनकि त्यस्तो फिल आउँदैन थियो होला। बट मेरो भाइ पनि आर्मी, बट मैले त देखेको छैन है। मैले बिहे गरेर आउँदाखेरि उनीहरू 10 क्लासमा पढ्थे, अब +2 सकेर पनि के भन्छन् रे आर्मी जोइन गरेर पनि त्यसमा नाम निकालिसकेर पनि कति एक डेढ साल नै भइसक्यो नि त उसले नाम निकालेको पनि। अनि उसलाई त मैले देखेको छैन, अरूले भनेको कुरा सुनेको अनि फोटोहरू देखेको, अपलोड गरेको फोटोहरू देखेको नि त। अनि त्यो ठाउँमा मेरो भाइ भइदिएको भए यस्तै त हुन्थ्यो होला, त्यस्तो कस्तो फिल भयो कि मलाई कति नराम्रो लाग्यो नि। अनि हामी जनताहरूले केही भयो भनेपछि जाने ठाउँ भनेको त्यही पुलिस हुने होइन। अनि हामी चाहिँ त्यो पुलिसहरूलाई ढुङ्गा प्रहार गरेर यता उता गरेर के फाइदा के, उनीहरूले पुलिसहरूले एउटा गरेको यस्तो मन यति यति भयो भने हामी जनताहरूले किन नबुझेकोलाई। अनि पत्रकार बट नाम भुलेँ मैले, त्यसमा आगो लागीमा परेर मरेको यता उता भनेको थियो नि त। अनि कसलाई पीडा भयो? पीडा त उसको फ्यामिलीलाई त भयो। कसैले राजा बचाऊ भनिरहेछ, कसैले नेता बचाऊ भनिरहेछ। लास्टमा फाइदा हुने भनेको केही होइन के, राजा आयो भने त्यही हो, नेता आए पनि त्यही हो, जो आए पनि त्यही हो। हामीलाई कसले केही नै दिने भनेको, राजा आयो भने पनि हामीलाई केही दिनेवाला होइन, नेता आयो भने पनि केही दिनेवाला होइन। लास्टमा दुःख पाउने भनेको हामी जनताले नै हो। ती मान्छेहरू मऱ्यो नि त हिजो, त्यो राजा आएर बचाइदिने हो भने उनीहरूलाई। अब उनीहरूको एक मिस्टेकले कसैको ज्यान गयो, कसैको परिवारमा सुनसान भयो। उनीहरू केमा बिकेको छ? एउटा बेरको बोतल र दुई चोक्टा मासुमा बिकेका हुन् क्या तिनीहरू। कसैको घरै उजाडिदिइरहन्। कसै तिमीहरूले जति ढुङ्गा प्रहार गरे पनि जे गरे पनि के लास्टमा जाने भनेको तिमीहरू खाडी नै हो। राजा ल्याउँछ अनि भिक्षाको बाटो हेरेर जाने भनेको त्यही खाडे नै हो के। जो आयो भने पनि देश बन्दैन। कतिको सपना मारेर अलिकति पनि तिमीहरूलाई दया लागेन, ठेस लागेन? मलाई त त्यो भिडियो हेर्दा नै मेरो मन रोयो कि यति धेरै। त्यो ठाउँमा आफूलाई राखेर हेर, आफ्नो फ्यामिलीलाई राखेर हेर न कति पीडा हुन्छ भनेर। कति सजिलै लडाइँ झगडा गर्यो हिँड्यो, देश बनाउँछौँ भन्यो, कहिले कुन नेताको लागि लड्यो, कहिले कुन नेताको लागि लड्यो।
अब राजा ल्याऊ देश बचाऊ भन्यो, पीडा कसलाई भए? त्यही जनताको लागि त देश बचाऊ भनिरह, फेरि त्यही जनतालाई नै किन कुटपिट गरिरहेछ, कतिको घर उजारिरहेछ। I miss you भाइ, बहुत याद आएको तेरो। थाहा त बोल्दैनस्, बट यो भिडियो हेरेपछि तेरो एकदम याद आयो। तैँले पनि दुःख गरिरह होलास् बुवा आमाको लागि। म आउँदाखेरि त सानै थियो, ठुलो भएर आफ्नो घर परिवार देशको लागि केही गर्छु भनेर हिँडेको छस्। तिनी भिडियो हेरेपछि तेरो लास्ट माया लाग्यो कि तँ पनि अर्का ठाउँ छस्। केही बोल्ने हिम्मतै आएन। ताहा त बोल्दैनस्, बट हामी सँगै हुर्केको खेलेको। आफ्नो ख्याल गरे राम्रोसँग। यस, आजको भिडियो चाहिँ यति नै, म अरू बोल्न चाहेन। Next day next vlog. Bye bye.